अब यो विषयमा अलिकति केही कुराहरू, थप कुराहरू, भगवान्तिर बढी आस्था हाम्रो ढकाल ज्योतिषीको नातिज्यू हुनुहुन्छ है, केही कुराहरू यसो सामान्य छोटो केही कुरा।
कङ्काली माईको काखमा रहेर भगवानसँग सम्बन्धित देवी दुर्गाको महिमा यो आनन्दमय कुरा हो, जहिले पनि अनुभूति गर्ने कुरा हो। मलाई हजुरबाले साक्षात कति हुनुहुन्थ्यो, भगवती साक्षात कति हुनुहुन्थ्यो भन्ने केही किस्सा हजुरबाले सुनाउनु भएको किस्सा म पहिला सुरुमा त्यहाँबाट सेयर गर्छु। हजुरबा देवीको साधक हुनुहुन्थ्यो। हजुरबामा साधना कति थियो पूर्व चितवनवासी आम दाजुभाइलाई चाल पाउनु भएको छ, ज्योतिषी ढकाल माधवपुरमा भनेपछि देवीको साधक हुनुहुन्थ्यो। हजुरबाले के भन्नुहुन्थ्यो भने जुठो सुतक परेको बेलामा चाहिँ कङ्काली माई वरिपरि जाँदा बाघ कराउँछ हो, त्यहाँ हुँदैन भन्नुहुन्थ्यो। यो मैले बचपनदेखि सुनेको किस्सा। त्यस्तै थियो बचपनमा। यहाँ मेला माथि मेला लाग्थ्यो एक दुईपल्ट, त्यो एसएलसी दिए पछाडि वरिपरि आयौँ। खासै त्यो बेलामा अलिकति आध्यात्मिक चेतना, आध्यात्मिक ज्ञान अलि अलि बेसमारी थिएन मसँग। हजुरबाकै काखापोल्टोमा हुर्क्या भएर केही त थियो, तर अलि थिएन। पछिल्लो समय म काठमाडौँमै रहँदा मैले कङ्काली माईको महत्त्व अनि कङ्काली माईको विशेषता यी चिजहरू सुनेर म आउँदा आउँदै घर आएको भोलिपल्ट मैले परिवार लिएर माताको दर्शन गर्न आएको थिएँ। अनि मैले दुईपटक एकदम त्यो अन्तर्मनदेखिको दर्शन गर्न आएको थिएँ। म अलिकति ध्यान साधनामा अलिकति विश्वास गर्छु। मैले एकदमै राम्रो एनर्जी, यसलाई त्यो ध्यान गर्नेहरूले फिल गर्न सक्नुहुन्छ। यदि दाजुभाइहरू नयाँ यङ स्टारहरू नयाँ यो आध्यात्म जगतमा अलिकति लाग्नुभएको छ, भगवान भक्तिमा अलिकति बुझ्नु भएको छ भने तपाईँहरू कङ्काली मन्दिर परिसरको वरिपरि ध्यान गर्नुभयो भने मस्त ध्यान लाग्छ, एउटा एनर्जी छ। यो मैले फिल गरेको चिज। अनि म के जोड्न चाहन्छु भने हामी पूर्व चितवनवासी हामीमा भएको यो वैभव, यो पुरातात्विक वैभव हो, हाम्रो आध्यात्मिक वैभव हो। हाम्रो यो वैभव हामीमा गुमनाम हुन दिन हुँदैन। समुदाय स्तरबाट, राज्य स्तरबाट यो शक्तिपीठ शास्त्रमा विश्वव्यापी रहेछ, तर व्यवहारमा विश्वव्यापी बनाउन सकिया छैन। सरकारवाला सबैले अलिकति चासो राख्ने हो भने मैले जे चिज जोडिराखेको छु आम युवा साथीहरूलाई, पूर्व चितवनका युवा साथीहरू, तपाईँहरू एकचोटि आउनुहोस्, मन्दिर परिसरमा यसो याद गर्नुहोस्, ध्यान गर्नुहोस्, तपाईँले अनौठो एनर्जी फिल गर्नुहुन्छ। अनौठो मैले पाएको चिज। जति पनि साधकहरू हुनुहुन्छ, देशभरिका साधकहरू हुनुहुन्छ, मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत म आह्वान गर्न चाहन्छु, साधना, अध्यात्म, भगवान भक्तिमा विश्वास गर्ने जति हुनुहुन्छ, पूर्व चितवन आउँदाखेरि एकपटक अवश्य कङ्काली माईको दर्शन गर्नुहोला, मन्दिर परिसरमा रहेर ध्यान गर्नुहोला, तपाईँले मजाको एनर्जी एउटा फिल गर्नुहुन्छ। यो छ। हामीले आउने दिनमा यसको व्यापक प्रचार प्रसार गर्न म निरन्तर लाग्छु। म आफू स्वयं, मलाई साथ सहयोग पनि दिनुहोला। अब आउने दिनहरू हामीले पूर्व चितवनवासीको आराध्य देवीको रूपमा, हाम्रो पूर्व चितवनवासीको आराध्य देवीको रूपमा हामीले मातालाई त्यो शैलीसँग हाम्रो आराध्य देवीको रूपमा प्रस्तुत गर्नुपर्छ। यसको विकास हुनुपर्छ, विस्तार हुनुपर्छ, ताकि हामीसँग भएको वैभव सारा विश्वले देखोस्। शास्त्रमा चाहिँ रहेछ हाम्रो वैभव, सारा विश्वले, सारा भक्तजनहरूले, सनातन धर्मावलम्बीहरूले, हिन्दू धर्मावलम्बीहरूले हामी जसको काखमा छौँ यो सबैलाई बुझाउन सक्नुपर्छ। म युवाको तर्फबाट म अलिकति यो भगवान भक्तिमा अलिकति विश्वास गर्छु, म लाग्नेछु, मलाई सहयोग गर्नुहुनेछ कम्युनिटी स्तरबाट पनि भन्ने लागेको छ। जय मा Kankali. Thank you so much.
धन्यवाद। हामीले काम सुरु गरिसकेका छौँ, काठहरू काट्न सुरु गरिसकेका छौँ मन्दिर पुनर्निर्माणको लागि, ठाउँहरू पनि फराकिलो बनाइसकेका छौँ। अब यो कुरा हामी जनमानसमा लिएर आउँछौँ र समिति गठन गरेर यसलाई अब लोकल तहबाट, धार्मिक सङ्घ संस्थाबाट सहयोग लिएर हामी कङ्काली कोटलाई एउटा ऐतिहासिक कोटको रूपबाट अगाडि लान खोजेका छौँ। यसमा सबैको भक्तजनहरूको साथ समर्थन पाउँछौँ भन्ने विश्वास ल्याएको छौँ। आजलाई यो सठिक कार्यक्रम यहाँ सकेर अब हामी बुद्धको मूर्ति अनावरण
मैले 20 सेकेन्ड मात्रै लिएँ समाप्त। एउटा कमिटी बने पश्चात दाताहरू कस्तो भने दाताहरू त पक्का चाहिन्छ, हाम्रो भक्तजन चाहिन्छ।
चाहिन्छ।
त्यो कमिटी बने पश्चात म यहाँ सिँढीको कुरा जोड्नु भएको छ, एउटा नयाँ कन्सेप्ट छ, मजाको कन्सेप्ट छ। यहाँ बन्ने एउटा कमिटी बनिसके पश्चात मेरो स्वर्गीय हजुरबुवा दुर्गा रघुनाथ ढकालको स्मृतिमा म केही चिज, थोरै केही चिज भने पनि मेरो कमिटमेन्ट रहनेछ।
ठिक छ, हामी
मसँग सम्पर्कमा रहनुहोला।
ठिक छ, हामी त्यताको बेल्टलाई पनि हामी कमिटीमा पनि अब तपाईँलाई राख्ने जमर्को हामी गर्छौँ कमिटीमा पनि।
भगवतीको सेवा गर्न पाउँदा हाम्रो सम्पूर्ण परिवार खुसी रहनेछ।
ताली मार्छ सबैले, ताली मार।
हो बस ल।
आहो मिन्जे मेन्डल सम्भो देव जजो लमला बर्जे मिजे दुसम ग्यावा खुम्बा जोब शिवा मिडो शिवा मिने जर्रिके आहो छे चरे कोरे के को ओइसो हो रे गल्बो रे रब शर लम्बो बो रो जम्बोली नो बाला जो चा डम्बे ने सदा लो दा लो पप लो ngaya ता ngaya से दा युदे दा लम जो चडो डम्बे ने दा डम्बे ने दा रिम्बुर्जे रिवा बसंगे से दुर्जे के पो मनो पय लोदो खोलो रिम्बोर्जे नुबो रिम्बोर्जे चुम्बो रिम्बोर्जे लोङबो रिम्बोर्जे लङबो रिम्बोर्जे ताचा रिम्बोर्जे मबो रिम्बोर्जे तेरे जे म के बो मा के वा मा ठवा मा लो मा गरा मा मेतो मा दुबे मा नसल टिजमा नि मा दावा रिम्बोर्जे थो चले नम्बर ग्यावे ग्यासो लदामी पल्जर भोसो छोपा मा चोम्बा मे बा डिने डिन्छेन चवा दंकी पर चेपे पल्दे लमा धम्बा नम इदम किलगोर की लाचो संगे दा जजो सेम्बा छोदा जबा नमला फुलवर की थोजे टोए टोन्दो से सो सो से ने जेंगे ला तो सो सा से बेसे जो से मेदो दा रि रा लि से ने दा केम्बा संगे सिन्धु मेते फुलवा ये डोगु नमदा सिला चोबा बथम जे जो बे जाउ शिरमो नो केवा कुन्दो यन्दा लम्बा दा टमे छिगे बाला रब सा सा लम जे यन्दा रब दोर्जे चेंगे गोपा ने दो सो संगे कुसो ने बे जिल्ला दा चुने मे गे दे बे जिल्ला दा गे दे मे बे दे बे जिल्ला ला जिदर मोलम दा।